स्वागत छ आजको नयाँ कथामा। यो कथा सुनेपछि सायद तपाईहरुलाई आफ्नो बुबाको याद आउनेछ। यो कथामा चाहिँ एउटा सानो गाउँ रहेको छ। गाउँमा एक गरिब बुबा र उनका छोरा बस्थे। बुबा दिनभरि खेतमा काम गर्थे, घाम पानी थकान केही नमानी काम गर्ने गर्थे, किनभने उनको एउटै सपना थियो, छोरालाई ठुलो मान्छे बनाउने र छोरा ठुलो मान्छे भएको हेर्ने। तर छोरा स्कुल जान्थ्यो। गरिबीको कारण उनीहरूलाई एकदमै समस्या रहेको थियो। छोरा पुराना किताब च्यातिएको झोला लिएर विद्यालय जान्थ्यो र साथीहरू उसलाई देखेर हाँस्थे अनि उसलाई गिजाउँथे। त्यस्तो कुरामा चाहिँ छोरालाई एकदमै लाज लाग्थ्यो, ऊ लाज मान्थ्यो। दिनभरि ऊ चाहिँ रुएर बस्थ्यो स्कुलमा। अनि उसले चाहिँ एक दिन उसले आफ्नो बुवालाई स्कुल जान्न भनेर भन्यो। बुवाले केही बोलेनन् र उनी रातभरि रोए। बुवाले बुझे कि यही गरिबीको कारणले नै छोराले यस्तो कुराहरू ल्याइरहेको छ भन्ने सोचेर उनले चाहिँ आफ्नो गरिबीमाथि धिक्कार मान्दै रुन थाले। अर्को दिन बुवाले आफ्नो जुत्ता जो दसैँमा किनेका थिए त्यो बेचेर चाहिँ केही पैसा लिएर उसलाई किताब किनिदिए र झोला पनि बनाइदिए। झोला बनाइसकेपछि छोराले चाहिँ मुस्कुराउँदै स्कुलतिर जान थाले। बुबा पनि आफूलाई मुस्कुराउँदै छोरालाई आफूलाई जुत्ता नभए पनि छोरालाई किताब कपी भएकोमा खुसी हुँदै थिए। छोराले भन्यो, बुबा हजुरको जुत्ता खै त? बुबा मुस्कुराउँदै भने, बाबालाई जुत्ता चाहिँदैन बाबु। समय बित्यो, छोरा पढ्नमा राम्रो हुन थाल्यो। एक दिन ऊ ठुलो परीक्षा पास भयो र लोकसेवा आयोगमा नाम निकाल्यो। त्यस पश्चात छोराले आफ्नो बुबाको फोटो अगाडि उभियो र उसको आँखाभरि आँसु झर्यो। उसले भन्यो, बाबा तपाईँको सपना पुरा भयो, तर तपाईँ हेर्न सक्नु भएन। त्यसैले यसको मोरल यही नै छ कि बाबा आमाको माया हामीले गुमाएपछि मात्र बुझ्छौँ। जबसम्म उनीहरू छन् सम्मान गरौँ, माया गरौँ, आदर गरौँ र हाम्रो यस च्यानललाई सब्सक्राइब, लाइक, सेयर गर्न नबिर्सियौँ। धन्यवाद।